नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 5 का क्षेत्रीय सभापति एवं काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खका नेपाली कांग्रेसका उम्मेद्वार समेत रहनु भएको छ रमेश खड्का। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
Thank you. हजुर,
के कुरामा केन्द्रित हुनुहुन्छ यहाँ यति बेला?
अब म त चुनावकै कुरामा केन्द्रित छु। खास गरी
मनोनयन दर्ता हिजो मात्र यहाँले सकाउनु भएको छ, औपचारिक रूपमा यहाँको उम्मेदवारी सुरु भएको छ। के छ अब जनमतको हिसाबले कस्तो पाइरहनु भएको छ, प्रतिक्रियाहरू के छ, अब पब्लिकसँग कसरी जाँदै हुनुहुन्छ?
अब उम्मेदवारी हाम्रो औपचारिक उम्मेदवारी दर्ता भइहाल्यो होइन। अब म चाहिँ लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर 2036 सालदेखि अनवरत रूपमा जनताको सेवा र पार्टीको पनि निरन्तर काम गर्दै आएको, विभिन्न चुनावहरू मेरो नेतृत्वमा मैले सञ्चालन गर्दै आएको छु र म 12औँ महाधिवेशनबाट निर्वाचित क्षेत्रीय सभापति र 13औँ महाधिवेशनमा चाहिँ म निर्विरोध निर्वाचित र मेरो कार्य समिति नै पुरै निर्विरोध भएको कारणले म चाहिँ जनताको माझमा त्यत्तिकै भिजिरहेको छु। र यो निर्वाचनलाई चाहिँ नि खास गरेर हामी जुन वामहरूको जुन गठबन्धन छ यो कम्युनिस्टहरूको, त्यसलाई चाहिँ हामीले अस्वाभाविक रूपमा लिएको छौँ। किनभने उहाँहरू चाहिँ नि सुरुका दिनमा एमाले पनि माओवादी पनि प्रजातन्त्रलाई मान्छु, बहुदललाई मान्छु, स्वतन्त्रलाई अँगाल्छु भनेर उहाँहरू आउनुभएको थियो। आज चाहिँ उहाँहरू गठबन्धन हुँदा चाहिँ यो संविधान चाहिँ हामी अब फेरबदल गर्छौँ, दुई तिहाई ल्याउँछौँ, कम्युनिस्ट शासन लागू गर्छौँ, राष्ट्रपति शासन लागू गर्छौँ, लाग्नु भएको छ।
अब म यही कुरामा जोडिन चाहेँ, जसरी अब अहिले वाम गठबन्धन सहित चुनावमा होमिएको छ र नेपाली कङ्ग्रेसको पनि एउटा गठबन्धन बनेको छ। अब यो सिनेरियोमा हेर्दाखेरि क्षेत्र नम्बर 5 को कस्तो पाउनुहुन्छ यहाँको विचारमा जनमत?
जनमत तपाईँ पहिलाको पनि हेर्नुहुन्छ भने कस्तो छ भने नेपाली काङ्ग्रेसले दुई पटक लगातार यो हामीले चुनाव जिते नै आइरहेछौँ। जसलाई हराइरहेको छ उहाँ नै हाम्रो मुख्य प्रतिस्पर्धी हुनुहुन्छ र जो अर्को उहाँसँग मिलेको घटक छ माओवादी, उहाँको मतभन्दा हामीसँग मिलेको राप्रपाको मत चाहिँ यहाँ बढी छ। यहाँ चाहिँ राप्रपा तेस्रो हो, माओवादी चाहिँ चौथो हो। त्यसले पनि हामी नै बलियो छौँ। यहाँ नेपाली काङ्ग्रेस यो जुन गणतन्त्र यो प्रजातन्त्रवादीहरूको गठबन्धन छ त्यसको नै मत बढी छ यहाँ पनि।
अब चुनाव केन्द्रित कुराकानी यहाँसँग हामी गरिरहेका छौँ र यहाँ स्वयं उम्मेदवार पनि हुनुहुन्छ। अब लामो समयदेखि नेपाली राजनीतिमा यहाँको क्रियाशीलता छ, पार्टीगत आन्तरिक कुराहरूदेखि लिएर अहिले जनमतको पाटोतिर जानुभएको छ। के छ अब रमेश खड्का भनिसकेपछि बसोबासको हिसाबले पनि यहाँको क्षेत्र नम्बर 5 र यससँग क्षेत्रीय सम्बन्ध चाहिँ के छ यहाँको?
हाम्रो यो क्षेत्र नम्बर 5 मा म त अब मेरो त जन्मेको, हुर्केको, खेलेको, पढेको, स्कुलसँग गएको सबै ठाउँ यही हो। यो क्षेत्रभरि नै मलाई त अब मेरो घर आँगन जस्तै लाग्छ। म त यति नजिक छ कि यो भनौँ न तपाईँको टोखाको चण्डेश्वरी भन्नुहोस्, बुढानीलकण्ठको त्यो डाँडा गाउँ भन्नुहोस्, यो तलको हाँडी गाउँ भन्नुहोस्, लाजिमपाट भन्नुहोस्, अब यो महाराजगञ्ज बाँसबारी त मेरो आफ्नै टोल भइहाल्यो, हात्तीगौडा भन्नुहोस्। म यति परिचित छु कि स्कुल पढ्दादेखि, फुटबल खेल्दादेखि भनौँ न गाउँघरमा डुल्दादेखि यति म परिचित छु कि म यो क्षेत्र त मलाई वास्तवमा भने घर जस्तै लाग्छ।
अब काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खको उम्मेदवार हुनुहुन्छ। अब उम्मेदवारीकै कुराकानी गर्दाखेरि अब यहाँको उम्मेदवारी किन र के का लागि?
खास गरी मेरो उम्मेदवारी चाहिँ नि यो नेपाली काङ्ग्रेसले जुन कुराहरू अँगालेको छ होइन, पहिलो कुरो त यो नेपाली काङ्ग्रेसले एउटा बहुवाद, बहुदलीय व्यवस्था, स्वतन्त्र न्यायपालिका, आफ्नो सम्पत्ति आफै राख्न पाउनेको अधिकारको सुनिश्चितता, वाक स्वतन्त्रता, त्यसको लागि चाहिँ सधैँ म अनवरत रूपमा लडी पनि रहेको। मेरो पार्टीको मूल सिद्धान्त स्वतन्त्र न्यायपालिका सहित मूल सिद्धान्त, त्यसमा नै म त्यसलाई दिगो बनाउन र अहिलेको जुन संविधान हुन्छ नि, संविधानको मर्म अनुसारको कार्यान्वयनको लागि एउटा कुरा त्यो भयो। यो प्रदेश सभाको लागिमा त्यसमा त्यो संविधानको मर्म अनुसार जनतामा त्यो भावना पुर्याउन एउटा कुरा त्यो। दोस्रो कुरा म स्थानीय व्यक्तित्व पनि र स्थानीय समस्या हुन्छ नि मान्छेहरूको हरेक दैनिक आइपर्ने समस्या र विकास निर्माणको समस्या, हरेक किसिमको बाटो घाटो, अब कुलोदेखि लिएर यो ढलदेखि लिएर हरेक किसिमको मान्छेको अब कुनै धेरै समस्याहरू व्यक्तिगत पनि हुन्छ, त्यो समस्या पनि निराकरण गर्ने पनि मेरो चाहिँ उम्मेदवारी हो।
अब रमेश खड्काबाट चाहिँ क्षेत्रवासीहरूले के पाए?
अहिलेसम्म त मैले यो जनतामा जाने मौकै पाएको छैन। म चाहिँ पार्टीकै मार्फत काम गरिरहेको छु होइन। र पार्टीको काम गर्दाखेरि पनि मैले धेरै कुराहरू, म सामुदायिक प्रहरी सेवा केन्द्रको अध्यक्ष छु यहीँ महाराजगञ्ज बाँसबारीको, त्यसबाट पनि मैले धेरै सामाजिक कुराहरू गरेको छु। र अरू आइपर्दा म जनताबाट निर्वाचित भएर कुनै पदमा नभए पनि हरेक समस्याहरूमा चाहिँ मैले उहाँहरूको सुख दुःखमा मैले साथ दिएकै छु र सक्ने कामहरू उहाँहरूको तपाईँहरूले स्थानीयवासीहरूलाई सोद्धा पनि थाहा हुन्छ, मैले उहाँहरूलाई सक्दो सहयोग र त्यो काम चाहिँ निराकरण गर्ने पनि गरेको छु र स्थानीयवासीहरूलाई। अब मैले त्यस्तो कुनै पनि पदहरू निर्वाचित भएर त म पाएको छैन। अब चाहिँ म निर्वाचित लड्दैछु र अझ यसमा अहिले मैले जति गरिरहेको भन्छ त्यसमा म निर्वाचित भइसकेपछि त अझ धेरै उहाँहरूले पाउनुहुनेछ। म सहकार्य नै हो जनताहरूसँग।
मतदाताहरूको साथ सहयोग पाउने कुरामा कतिको ढुक्क अथवा विश्वस्त हुनुहुन्छ?
म एकदम यसमा त ढुक्कै छु, किनभने मतदाताहरू मेरो एकदमै भनौँ न साथी, छिमेकी, सँगसँगै हिँड्ने र यो समाजसेवामा पनि भेटघाट हुने र मैले अघि पनि भने टोल अब मैले यो धेरै मान्छेहरू नजिकबाट चिन्छु। तलदेखि अब हाम्रो चाहिँ नि क्षेत्र तल लैनचौरदेखि लिएर माथि डाँडा गाउँ टोखा चण्डेश्वरीसम्म पर्छ। म लगभग सबै ठाउँको मान्छेसँग चाहिँ म परिचित छु, मलाई पनि चिन्नुहुन्छ होइन। र मैले चाहिँ नि उहाँहरूको दैनिकीमा पर्ने समस्यादेखि लिएर मैले अघि पनि भने संविधानको मर्मलाई लागू गर्न सक्ने व्यक्तिको रूपमा उहाँहरूले लिनुहुन्छ भन्ने चाहिँ मैले लिएको छु।
अब मतदाताहरूसँग कसरी जानु भएको छ, के छ योजनाहरू अथवा उहाँहरूलाई अब यहाँहरूको चुनावी एजेन्डाहरू पनि रहला, के भन्नुहुन्छ यो विषयमा?
अब चुनावी एजेन्डा त हाम्रो अस्ति पार्टीले घोषणापत्रमा पनि उ गरिसकेको छ होइन। हाम्रो त्यो पार्टीको घोषणापत्र एउटा भइहाल्यो, हाम्रो स्थानीय घोषणापत्र हामी जारी गर्दैछौँ र हाम्रो चाहिँ यो 20 गतेबाट औपचारिक रूपमा घर दैलो कार्यक्रम चाहिँ सुरु हुन्छ। 20 गतेबाटै हामीले औपचारिक चाहिँ नि यो प्रसार प्रसार गर्न पाउँछौँ र घर दैलो अनि टोल टोलमा बैठक, कोण सभा, र्याली, बुद्धिजीवी भेला, महिला भेला, तरुण भेला, यो सबै गरेर हामी चुनावी अभियान चाहिँ अब 20 गतेबाट चाहिँ औपचारिक रूपमा तीव्र पारेर लानेछौँ।
अब मतदाताहरूले विशेष गरी यहाँको उम्मेदवारीलाई अथवा रमेश खड्कालाई किन मतदान गर्ने?
यसको लागि चाहिँ मैले अहिले पनि भनिहालेँ, प्रजातन्त्र बहुदल जुन छ, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र मान्छे स्वतन्त्र भएर बस्न चाहन्छ नि होइन, स्वतन्त्र अभिव्यक्ति दिन चाहन्छ, त्यसको लागि आफ्नो सम्पत्ति चाहिँ आफै कमाऊ, त्यसको चाहिँ नि खर्च पनि आफैले गर्न पाऊँ, रक्षा पनि गर्न पाऊँ भन्ने एउटा कुरा बहुदललाई मान्ने, मान्छेहरूको जुन वाद विवाद डिबेट हुन्छ त्यसको कसरी निराकरण गर्ने भन्दा त बहुदलले गर्ने, अनि मान्छेले न्याय पाउनु पर्यो नि त, त्यस्तो स्वतन्त्र न्यायपालिका, त्यसको लागि चाहिँ मेरो उम्मेदवारी हो।
अब यतिखेर वाम गठबन्धन यहाँले पूर्व उद्घोष गरेको कुरा र सँगै नेपाली कङ्ग्रेसको अहिले चुनावी भिडन्त हो, त्यो मानेमा क्षेत्र नम्बर 5 मा यहाँको प्रतिस्पर्धामा जो हुनुहुन्छ वाम गठबन्धनको तर्फबाट र नेपाली कङ्ग्रेसको उम्मेदवार यहाँ हुनुहुन्छ, त्यसमा चाहिँ कस्तो छ, के छ अब आफ्नो लागि अथवा यहाँहरूको त्यो चुनावी एजेन्डादेखि लिएर सबै कुराहरू आउलान्, त्यो प्रतिस्पर्धा चाहिँ कस्तो छ, कसरी लिनु भएको छ?
अब मेरो प्रतिस्पर्धीलाई त म त्यति राम्रोसँग खासै चिन्दिनँ, जहाँसम्म लाग्छ मैले सुनेअनुसार उहाँ पनि यो ठाउँमा आएर बसेको चाहिँ नि त्यति धेरै भइसक्यो जस्तो मलाई लाग्दैन, तर उहाँ पछि नै आउनु भएको छ भन्ने मैले सुनेको छु होइन। र अब मैले उहाँहरूसँग व्यक्तिगत रूपमा उहाँसँग चिनजान र धेरै परिचय नभएको कारणले उहाँको व्यक्तिगत कुरामा त म जान चाहन्न। र म चाहिँ नि अब निरन्तर रूपमा म जन्मेको पनि यहीँ, खेलेको पनि यहीँ, पढेको पनि यहीँ, हुर्केको पनि यहीँ र काम गरेको, समाजसेवा गरेको, राजनीति गरेको पनि यहीँ। त्यसकारण चाहिँ परिचित र जनताको माझमा चाहिँ मै छु जस्तो लाग्छ मलाई।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा क्षेत्रवासी, महानगरवासी तथा वडावासीहरूलाई के भन्नुहुन्छ?
म चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट क्षेत्र नम्बर 5 यो प्रदेश सभा 2 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार भएको छु, रमेश कुमार खड्का। मलाई चाहिँ धेरैले टोलमा चाहिँ काजी पनि भनेर बोलाउने, मेरो चाहिँ नाम हो, काजी पनि भनेर बोलाउने गरेको छन् होइन। म चाहिँ तपाईँहरूको सुख दुःखमा अहिले पनि साथमै छु। म वास्तवमा समाजसेवामै छु। मैले चाहिँ वास्तवमा अहिलेसम्म जागिर पनि खाएको छैन, कुनै व्यापार पनि गरेको छैन, कुनै आय आर्जन हुने हुन्छ नि त्यस्तो खालको बिजनेसहरू त्यसो गरेर म चाहिँ सुरुको अवस्थादेखि नै म चाहिँ नि राजनीतिक र सामाजिक जीवनमा व्यतीत छु र अब आउने अब बाँकी भएको जीवनमा पनि जनताको समर्पणै भएर जनताको सेवा नै गरेर मेरो बिताउने चाहिँ मेरो लक्ष्य हो।
सामाजिक जीवनयापन।
त्यो मेरो अन्तिम लक्ष्यसम्म त्यही नै रहनेछ। त्यसकारण नेपाली काङ्ग्रेसले अँगालेको जुन नीति छ, अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान छ, त्यसलाई सही कार्यान्वयन गर्न र सही त्यसको जनताको मर्म चाहिँ जनताको भावनासम्म, अझ भन्दाखेरि यो अहिले भन्छ नि दलित, जनजाति, पीडितहरू वर्गसम्म पनि त्यसको चाहिँ नि भनौँ न अधिकार सुनिश्चित गर्न र जनतालाई परेको दैनिकी कार्यदेखि लिएर सबै कुरामा साथ दिन चाहिँ मलाई चाहिँ यो जुन क्षेत्र नम्बर 5 प्रदेश सभा 2 को जनताहरूलाई चाहिँ मलाई भोट दिएर जिताउन हुन म अनुरोध गर्दछु उहाँहरूलाई।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
म पनि यो केटिएम खबर डट कमलाई चाहिँ तपाईँहरूले चाहिँ मलाई यो अन्तर्वार्ताको समय लिएर जनता समक्ष चाहिँ मेरो कुरा राख्ने अवसर दिनुभएकोमा यो केटिएम डट कम खबर र हाम्रो श्याम भाइ दुवैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you. यहाँहरू हेर्दै हुनुहुन्छ केटिएम खबर डट कम र आजको विशेष संवादमा कुराकानी गरौँ काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खका उम्मेद्वार रमेश खड्कासँग। आजको विशेष संवादबाट केटिएम खबरको इन्टायर टिमको साथमा म श्याम बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।